लगातार दोस्रो खेलमा उत्कृष्ट प्रदर्शन, आजको प्लेयर अफ the match पनि होइन। सुरुमा बलिङबाट जाउन, तपाईँले बलिङ गर्नुभएको थिएन, धेरै समय भएको थियो होइन। आज बलिङमा आउँदा अलिकति जिम्मेवारी पनि थियो, कसरी लिनुभयो त्यो चाहिँ?
होइन, मलाई आफ्नो रोल थाहा थियो अनि टिमलाई के चाहिएछ त्यो बेला, सो म त्योमा स्टिक भएँ एकदमै, अरू बढी केही सोचिरहेको थिएन।
सोमपालले ठ्याक्क त्योभन्दा अगाडि एउटा विकेट निकाल्नु भएको थिएन, त्यसपछि तपाईँले क्याप्टेन जो एकदम राम्रो खेलिरहनु भएको थियो उहाँलाई निकाल्नुभयो। विकेट लिन जरुरी थियो कि रन रोक्ने त्यो जिम्मेवारी थियो त्यो बेलामा?
अभियसली विकेट राम्रो खेल्दै थियो, सो हामीले सेट ब्याट्सम्यानलाई आउट गर्ने नै थियो, किनभने तिनीहरू लामो खेलेको भए झन् अझै टार्गेट बढ्थ्यो होला। सो विकेट नै चाहिएको थियो त्यो बेला हाम्रो सोमदाईको ब्रेक थ्रु र त्यसपछि क्याप्टेनको तिनीहरूको।
तपाईँ त विकेट आएपछि चाहिँ भनौँ न तपाईँले इकोनोमिकल पनि हुनुभयो होइन, अलिकति त्यो फर्स्ट विकेट आएपछि चाहिँ अलिकति डोमिनेट गर्न सजिलो भयो हामीलाई त्यसले।
त्यसपछि अब के भयो, दुइटै नयाँ ब्याट्सम्यान भयो अनि सजिलो हुँदैन कहिले पनि आउने बित्तिकै रन बनाउन, सो त्यसले गर्दा हामीलाई गेममा आउने मौका पायौँ।
दोस्रो भनौँ न दोस्रो इनिङमा चाहिँ तपाईँको ब्याटिङ आउँदैन भन्ने अपेक्षा थियो सबैको होइन, तर ब्याटिङ गर्न आउनु पऱ्यो। त्यसपछि त्यो सुरुमा एउटा जुन छक्का भयो नि त्यसले गर्दा चाहिँ अलिकति अगाडि इनिङ बढ्दाखेरि पनि त्यो क्रिजमा बस्न सजिलो भयो तपाईँलाई।
होइन, अझै स्टिल म्याच केही गएको थिएन, म गएको बेला 5को रिक्वायर्ड रन रेट थियो, सो त्यस्तो खासै केही थिएन हामीसँग, अझै ब्याट्सम्यानहरू थियो, सो खासै केही प्रेसर थिएन मेरोभन्दा पनि डिपी दाई त्यहीँ हुनुहुन्थ्यो, सो एकदमै रिल्याक्स चलिरहेको थियो गेम।
तपाईँ भनौँ न नेसनल टिममा आउँदाखेरि चाहिँ बलरको रूपमा आउनुभएको, त्यसपछि बलिङ अलराउन्डर, ब्याटिङ अलराउन्डर होइन। अब आजको हेर्नु भने ब्याटिङ बलिङ दुवैमा इक्वल छैन, रोल चाहिँ आफूलाई भन्दाखेरि चाहिँ कसरी के भनेर चिनाउनुहुन्छ?
म हिजै भनेको थिएँ दाई, यहाँ म एकदमै प्राउड फिल गर्छु आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न, जेमा मौका पाएँ त्यही मेरो लागि एकदमै खुसीको कुरा हुन्छ। सो
सुपर सिक्स जाँदा चाहिँ अब 2 पोइन्ट पनि लिएर जाँदैछौँ हामी होइन, कतिको ठुलो एडभान्टेज हो र आजको यो जित अलिकति कठिन समयबाट आएको जितले चाहिँ कतिको सहज हुन्छ?
यहाँदेखि एभ्री म्याच हाम्रो लागि इम्पोर्टेन्ट छ, एभ्री विन इम्पोर्टेन्ट छ, सो झन् हामी जितिरहेछौँ, सो यो मोमेन्टमलाई लास्टसम्म क्यारी गर्छौँ हामी।
आज अलिकति बिचमा ब्याटिङ जाँदाखेरि चाहिँ त्यहाँ अलिकति विवाद जस्तो पनि भएन, के थियो त्यो? अलिकति प्रेसरले गर्दाखेरि हो कि अपोनेन्टले अलिक बढी इन्स्टिगेट गर्यो, के कारण थियो?
गएको बेला होइन, गएको बेला के भयो, मेरो ग्लोभ्सभित्रै थियो अनि त्योमा हतार भयो, अनि टाइम थोरै हुन्छ किनभने टी20मा खेल्नै पर्छ, सो थोरै हतार भयो त्यहाँ।
Welcome to Brand House Store, Nepal's number one brand.